नमस्ते, म तिरास लामटाङ्गे मगर। म अहिले रिब्दिकोट गाउपालिका 8 सोमरमा आएको छु र मसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ आदरणीय श्री भीमबहादुर राउत र उहाँको धर्मपत्नी विष्णु खत्री पनि हुनुहुन्छ, ए सरी विष्णु केसी। र विशेष गरी चाहिँ हाम्रो यो रिब्दिकोट गाउपालिका फेक गाविस, पहिला फेक गाविस थियो, अहिले चाहिँ हाम्रो चाहिँ रिब्दिकोट गाउपालिका ठिक सोमबारमा म चाहिँ आएको छु र यो पाल्तिर सोमबारमा चाहिँ हाम्रो श्री भीमबहादुर राउत विगत 4 वर्ष होइन, विगत 4 वर्षदेखि कृषिमा चाहिँ सक्रिय रूपमा उहाँहरू चाहिँ लाग्नु भएको छ र उहाँसँगै उहाँलाई चाहिँ सपोर्ट गर्नको लागि र काममा चाहिँ हातेमालो सहयोग गर्दै आउनुभएका हाम्रो उहाँको धर्मपत्नी विष्णु खत्री पनि हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ। र अर्को कुरा चाहिँ म तपाईँलाई के जोड्न चाहन्छु भन्दाखेरि भीमबहादुर राउत उहाँ विगत 12 वर्षदेखि कतारमा एउटा कम्पनीमा काम गर्दै आउनुभएको थियो। विदेशमा चाहिँ वैदेशिक रोजगारीमा चाहिँ 12 वर्ष निरन्तर उहाँ कतारमा काम गर्दै आउनुभएको थियो र पछिल्लो समयमा उहाँमा मैले अब वैदेशिक यात्राभन्दा पनि मैले अब आफ्नै देशमा, आफ्नै स्वदेशमा के गर्नुपर्छ र कृषिलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, जे गर्छु आफ्नै देशमा गर्छु र आफ्नै देशमा चाहिँ सक्रिय रूपमा चाहिँ लागि परेर म चाहिँ काम गर्छु र जति मैले दुःख विदेशमा गर्थेँ त्योभन्दा बढी चाहिँ मैले ज्यान र बल, बुद्धि र विवेक लगाएर मैले आफ्नो देशमा चाहिँ के गर्छु भन्ने एउटा ज्वलन्त उदाहरण उहाँले चाहिँ दिनुभएको छ। र म आज उहाँकै कृषि फाँटमा आएको छु र उहाँले अहिले चाहिँ विगत 4 वर्षदेखि खुर्सानी उत्पादन प्रक्रियालाई चाहिँ जोड दिँदै आउनुभएको छ। म उहाँसँग चाहिँ प्रत्यक्ष संवादमा चाहिँ म जोडिन पुगेको छु र म उहाँसँग सोध्छु यो खुर्सानी कसरी लगाउनु भएको छ र कसरी समय दिनु भएको छ र यो सोच कसरी आइदियो भन्ने कुरा चाहिँ म उहाँहरूसँग चाहिँ प्रत्यक्ष संवादमा चाहिँ जोडिने छु र उहाँसँग उहाँको धर्मपत्नीसँग पनि जोडिने प्रयासमा छु। दाइ नमस्कार है।
हजुर नमस्ते।
नमस्कार। दाइलाई मैले सोध्न चाहेँ, जस्तै अब तपाईँ विदेशमा 12 वर्ष बस्नुभयो है, कतारमा बस्नुभयो, अनि कतारमा बस्दाखेरि केमा चाहिँ बढी तपाईँले काम गर्नुभयो 12 वर्ष?
हजुर। मैले 12 वर्ष बस्दाखेरि मैले गार्डनमा काम गरेँ।
हजुर।
ए खजुरहरूको अनि बोट बिरुवाहरू अनि तरकारी लगाउने काम पनि गरियो उहाँ। अनि त्यसपछि फेरि साउथ चेन्ज आउँदाखेरि अनि वेल्डिङ काम गरियो।
आउने जाने चाहिँ चलिरहन्थ्यो विदेशमा।
आउने जाने 12 वर्षमा आउने जाने लगभग 2 वर्षमा भइरहन्थ्यो।
12 वर्षमा काम गर्दाखेरि कस्तो अनुभव तपाईँले लिनुभयो होला चाहिँ?
12 वर्ष उहाँ बस्दाखेरि अब उहाँ त अर्काको देशमा होइन, अर्का देश हो, अब उहाँ जाने आउने त भइ हुन्थ्यो। तर मेरो सोच त यहीँ थियो कि यहीँ केही गरौँ भन्ने मेरो सोच थियो। तर गाउँको माहौलले गर्दाखेरि अब सबैजना केटाहरू साथीहरू सबै विदेशतिर जाने यताउति जाने गरिरहन्थ्यो। त्यही भएर अब एक्लै के गर्ने भन्ने सोच त मेरो विदेशतिर जाने सोच चाहिँ हराउँदै गयो। अनि म त्यसपछि गाउँतिर आएँ। अनि गाउँतिर आएर केही गर्नुपर्छ भने केही सुरु गरेँ। पहिला सुरुमा मैले बाख्राहरूबाट सुरु गरेँ,
सुरुवात चाहिँ बाख्राबाट सुरु।
बाख्राबाट गरेँ। बाख्रा लगभग 2-3 वर्ष जति बाख्रा राखेँ। त्यसपछि बाख्रामा अलिक घरमा फ्यामिली कम हुँदाखेरि परिवार कम होइन, जनशक्ति कम थियो। त्यसपछि म अब तरकारी खेतीतिर पनि लाग्नु पऱ्यो भनेर तरकारी खेतीतिर लागेँ। बाख्रा चाहिँ अलिक कम गरेँ, अहिले बाख्रा अलिक कम छन्। अनि त्यसपछि तरकारीहरू, काँक्राहरू, खुर्सानीहरू, टमाटरहरू लगाउँदै गएँ अहिले।
ए ठिक छ, ठिक छ। अनि यो 12 वर्षसम्म निरन्तर विदेशमा चाहिँ काम गरेर आइसकेपछि ठ्याक्कै यो सोच कसरी आइदियो होला, म नेपालमै मैले यो कृषि गर्छु भन्ने कुरा चाहिँ सोच कसरी आइदियो? अरू पनि थियो होला, यो बाहेक अरू पनि गर्न सकिन्थ्यो होला, तर कृषिमै म आबद्ध रूपमा चाहिँ लागि पर्छु भन्ने जुन सोच कहीँ कतै छरछिमेकीहरूबाट अथवा इष्टमित्र रिश्तेदारहरूबाट कसैले भनेर चाहिँ तपाईँ लाग्नुभयो कि आफ्नै स्व इच्छाले लाग्नुभयो?
अब होइन, आफ्नै इच्छा लाग्नु त आफ्नै इच्छा लागेको। आफूले कृषि भन्नाले अब म त आफूले काम जानेको भनेको वेल्डिङ काम हो अनि इलेक्ट्रिसियन हो, यिनी हो काम जानेको। अब त्यो भनेको त अब त्यो पर्खिने काम हो कि अब पर्खिनु पर्यो होइन, त्यो कुरेर बस्नु पर्यो। यो भनेको त आफूले गरिरहन पाइयो, जति गर्न सक्यो उति हुन्छ, गरेको गरिरहन पाइयो, खाली बस्नु परेन, त्यही हो।
ए, ठिक छ, ठिक छ। अनि यो 4 वर्ष भयो, अब यो खुर्सानी चाहिँ के छ त? खुर्सानी चाहिँ यो उत्पादन गर्दाखेरि कतिको चाहिँ चुनौती हुँदो रहेछ? तपाईँले कसरी चाहिँ भोग्नुभयो होला? सबै कतिपय मोर्चा होला पनि होइन, यसलाई चाहिँ दिनुपर्ने समय पनि यसलाई डटेरै दिनुपर्ने होला होइन, त्यो समय कसरी मिलाउनु भएको छ?
खुर्सानीलाई समय त यस्तो, यसलाई डटेर त लाग्नु नै पर्छ, किन यसको समस्या भनेको अब यतिखेर त ठिकै छ, अलिक बढी पानी आयो भने यसको फेद कुहिने समस्या हुन्छ, पात च्याउरी पर्ने यस्तो यस्तो समस्या हुन्छ। अनि त्यसको लागि अब आफूले ख्याल गर्नु पर्यो।
ए, त्यही त। अनि म तपाईँलाई पनि सोध्न चाहन्छु, अब हजुरले कसरी चाहिँ समय दिनुभएको छ? जस श्रीमानलाई पनि होइन साथ सहयोग र सपोर्ट पनि दिँदै आउनु भएको छ कृषिमा पनि होइन, हजुर आफू पनि लागिरहनु भएको छ, कसरी समय दिनुभएको छ यसलाई चाहिँ?
अन्त गृहिणी घरको काम अलिअलि हेर्छु, धेरै चाहिँ आमाले हेर्नुहुन्छ घरको काम।
हजुर।
सँगसँगै उहाँको पछि पछि उहाँले गर्नुहुन्छ, हामी पनि सँगसँगै लागिराखेको छौँ आफू सक्दो।
भन्नाले अब एक्लैलाई त अलि असहजै हुन्छ होला होइन, भनेपछि बुढाबुढी भएर
हजुर,
दुईजना मिलेर नै हजुर गरिराखेका छौँ।
मिलेर मजाले सक्रिय रूपमा चाहिँ लागिरहनु परिरहेको छ होइन।
हजुर।
समय के छ, यसलाई समय दिनु पर्यो। म तपाईँलाई सोध्न चाहन्छु, बिहानदेखि बेलुकासम्म कस्तो यसलाई चाहिँ कति समयमा तपाईँ दिनमा आइरहनुहुन्छ यहाँ चाहिँ?
दिनमा एक चक्कर त लाउनै पर्यो होइन। अब खुर्सानीलाई त कमै पर्छ, त्यस्तो धेरै गर्नु पर्दैन। हप्ता दिनमा अथवा पानी आएन भने पानी राखिदिने हो। अनि ठुलो पानी आयो भने यसको फेदामा चाहिँ ढुसीहरूको दबाई चाहिँ राखिदिनु पर्छ। अनि खुर्सानीलाई धेरै पर्न, काँक्राहरू टमाटरहरूलाई चाहिँ एकदम पछि नै पर्नुपर्छ।
कृषि गर्दाखेरि लगभग तपाईँको जस्तै किरा लाग्यो भने यसलाई चाहिँ मार्नको लागि कीटनाशक औषधि पनि चाहिन्छ भन्ने कुराहरू यो ज्ञान पनि हुनुपर्दो रहेछ जस्तो लाग्छ है।
हजुर, त्यो ज्ञान त हुन
होइन, त्यत्तिकै मैले कृषि गर्छु भनेर मात्र पनि भएन होइन, किनभने त्यसमा ज्ञान पनि हुनु पर्यो होइन।
भएन भएन।
अब अनि यसलाई स्याहार सुसार कसरी दिने भन्ने कुरा भन्नु पर्यो।
हजुर,
कतिको फलिरहेछ त अब जस्तै तपाईँको 4 वर्षसम्म चाहिँ यो खुर्सानी कति चाहिँ फल्यो, कति चाहिँ तपाईँले बेच्नुभयो होला?
खुर्सानीको अघिल्लो साल मैले खुर्सानी लगभग 5 लाख जतिको बेचेँ है।
ए, अघिल्लो साल खुर्सानी मात्रै, यो सबै डल्ले खुर्सानी नै हो है?
हजुर,
खुर्सानीकै तरकारीकै सम्बन्धमा भन्नुपर्दा हामीले तरकारी खेती भनेर चाहिँ हामी अघिल्लो सालदेखि नै सुरु गरेको, काँक्रा खुर्सानी।
ए
त्योभन्दा अघि चाहिँ हामी बाख्रामै थियौँ, बाख्रा अनि सामान्य खेतीपातीहरू लगाउँथ्यौँ भने पोहोर र अहिलेको साल चाहिँ हामी चाहिँ काँक्रा र खुर्सानीमा बढी जोड दिएका छौँ।
हजुर। ए हजुर।
त्योभन्दा अघि चाहिँ बाख्रा क्षेत्र स्थानीय उत्पादनलाई नै दिइराखेको थियौँ। यो गत वर्ष र अहिले भनौँ, अहिले 2 वर्षमा चाहिँ यतातिर बढी जोड दिएका छौँ।
ए, अनि हजुर, भनेपछि यसलाई चाहिँ पानी पनि चाहिने होला, पानीको पोखरीहरू केही बनाउनु भएको छ, कसरी पानी चाहिँ पुर्याउनु भएको छ?
पानीहरू ट्याङ्कीहरू छन्, हिल ट्याङ्कीहरू छन्।
ट्याङ्कीहरूबाट चाहिँ पानी विस्तार गरेर यहाँ लगाउनु भएको छ।
हजुर
ए, यो बिहान दिउँसो साँझ होइन, यो छोड्न पनि मिले होइन, कहीँ कतै जान्छु 2-4 दिन बस्छु भने पनि भएन, फेरि यसलाई चाहिँ रोज समय चाहिँ दिनु पर्यो है।
हजुर, छोड्न नै छोड्न मिलेन। हजुर,
अनि यो बजारीकरणको कुराहरू सोध्छु, जस्तै तपाईँको अब उत्पादन त गरिरहेछ, जस्तै कहिलेकाहीँ बजारको भाउ नआउने होइन, कहिलेकाहीँ अब आफूले लगानी गरे अनुसार चाहिँ लगानी पनि नउठ्ने, त्यस्तो समस्याबाट कहिलेकाहीँ ग्रसित हुनुभएको छ?
त्यस्तो अघिल्लो सालमा एकदम राम्रो भयो होइन। अघिल्लो साल, अहिले त बल्ल लगाइएछ, थाहा छैन होइन बजारी भाउ कति आउँछ भने। काँक्राको राम्रै आयो होइन, काँक्रा लगभग 50वटा मुनि झर्नु परेन। अनि अब टमाटर हुन लाग्यो, टमाटर पनि सायद आउँछ होला, राम्रै भाउ आउँछ। टमाटरहरू यिनी चिजको त खासै कच्चा पदार्थ हो, यसको खासै ग्यारेन्टी हुँदैन भाउको। खुर्सानीको चाहिँ अहिलेसम्म अब अहिले त सुरु भएको छैन, सुरु भएपछि अब बजारी भाउ के हुन्छ अहिलेसम्म तयारी भएन। पोहोर त गाउँपालिकाले तयारी गरेको थियो, अहिले चाहिँ गाउँपालिकाले केही उता भनेको छैनन् केही।
जस्तै उत्पादन गरिसके, जस्तै धेरै उत्पादन गरे तर मार्केट पाउन सकिएन, तर बेच्नको लागि चाहिँ ठाउँ पाइएन, त्यस्तो केही समस्या अहिलेसम्म 4 वर्षको अहिलेसम्म चाहिँ बजारीकरण भएको छ होइन, बिक्री पनि भएको छ।
अहिलेसम्म त अहिलेसम्म भएको छैन त्यस्तो, भएन, बिक्री पनि भएको राम्रोसित।
यो चाहिँ उत्पादन गरिसकेपछि कस्तो यो मान्छे आफै आउनुहुन्छ कि तपाईँ आफै स्वयं मार्केट खोज्दै जानुपर्छ के छ?
आफै आउनुहुन्छ, आफै आउनुहुन्छ, घरमै आउनु।
व्यापारी अहिलेसम्म चाहिँ घरमै आउनु भएको छ, त्यस्तो बोकेर चाहिँ टाढा टाढा पुऱ्याउनु पर्ने अवस्था चाहिँ छैन।
ए अनि भाउ चाहिँ आफूलाई चित्त बुझ्दो चाहिँ भाउ आएको छ कि छैन फेरि भन्नाले ठिकै छ
ठिक छ, अहिलेसम्म ठिक छ,
अहिले गत वर्ष र अहिलेको समय यति बेलासम्म ठिकै छ, अब भोलिको दिन त बाँकी नै छ,
त्यस्तो। अब यस हजुर, अब यसरी लगानी गरेँ तर चाहिँ भाउ कम आइदियो, ओहो हामीलाई चाहिँ कृषकहरूलाई चाहिँ अलि सास्ती पर्ने भयो भन्ने जस्तो त्यस्तो गुनासो त भएको छैन अहिलेसम्म भएको छैन है।
अहिलेसम्म भएको छैन। हजुर,
त्यही त उत्पादन चाहिँ ल कति क्षेत्रफलमा चाहिँ यो खुर्सानी चाहिँ लगाउनु भएको छ?
मेरो खुर्सानी लगभग 8 रोपनीमा खुर्सानी छ, 2 रोपनीमा काँक्रा छ।
8 रोपनीमा चाहिँ खुर्सानी, 2 रोपनीमा काँक्रो।
हजुर, अनि एक
अनि कसरी समय दिनु भ्याउनु भएको छ? मैले त्यो सबभन्दा मुख्य कुरा त्यो सुन्न चाहन्छु। अब काम गर्ने कामदार राख्नु भएको छैन होइन, बुढाबुढी भएर मजाले हातेमालो गरेर काम गर्दै आउनु भएको छ, कसरी समय दिनु भएको छ?
राखेको छैन।
जस्तो पानीको कुराहरू होइन, कोदालोले खन्नुपर्ने अवस्थामा आउँछ होला, कहिलेकाहीँ दुःख गरेर लगाइएछ, कहिलेकाहीँ यो हावापानी मौसमले पनि बिगारिरह होला होइन, त्यस्तो छ त्यस्तो समस्या?
हजुर, हामीले धेरै काम हुँदाखेरि त लगभग
त्यसको लागि चाहिँ अब काँक्रोको लागि चाहिँ अहिले हामी मल्चिङ अनि त्यो थोपा सिँचाइ प्रविधि प्रयोग गरेछौँ। काँक्रोलाई पानी लगाउने समस्या भएन। जुन लगाउँदाखेरि नै जति कामदार चाहियो त्यति बेला खेताला नै लगाइयो। त्यसपछि चाहिँ काँक्रोलाई पानी लगाउन भनेर चाहिँ पानी बोट बोटमा राख्न जानु परेन, एउटा त समयको बचत भयो, सुरुमै लगानी त लगाइयो, त्यसपछि समयको बचत भयो।
हो।
अनि यो खुर्सानीलाई चाहिँ आकाशे पानीको भरले चाहिँ पानी त्यसरी राखेको चाहिँ त्यहाँ धेरै छैन, आकाश पानीको भरमा लगाएको छ खुर्सानी। त्यो हुँदाखेरि चाहिँ खुर्सानीलाई पानी हाल्नै पर्यो भनेर धेरै खेताला लगाउनु पनि परेको छैन।
छैन। ए
त्यसमा चाहिँ अलिक म्यानेज चाहिँ हुँदो रहेछ पानीले गर्दाखेरि,
धेरै राम्रो।
त्यसलाई गोडमेल गर्दाखेरि खेतरा राख्छौँ।
आकाशे पानीको भर पर्दाखेरि धेरैलाई चाहिँ
ए गोलमेल गर्दाखेरि हजुरहरूले भ्याउनुहुन्न, त्यसको लागि चाहिँ बाहिर खेलाहरू
बाहिर ज्यादा।
खेताला खोज्छ। गोडमेल गर्दाखेरि मलहरू
के अरे मगाउनुहुन्छ होइन।
हजुर,
राख्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ खेताला।
अब हजुर, अब म दाइलाई पनि सोध्न चाहेँ, अब यो जस्तै तपाईँको कहिलेकाहीँ म कृषि गर्छु भन्ने युवाहरूलाई कहिलेकाहीँ यो गाउँपालिकाहरूबाट होइन, विभिन्न सङ्घ संस्थाहरूबाट केही अनुदानको कामहरू, अनुदानको यो सपोर्टहरू होइन, कृषि उपजन्ने यो बिउ बिजनहरू होइन, बोट बिरुवाहरू त्यस्तो सहयोग गरेको पाइएछ गाउँपालिकाहरू कुनै सङ्घ संस्थाहरूबाट?
सङ्घ संस्था भन्नाले मलाई अहिले रेडाबाट सहयोग भएको थियो होइन, एउटा मल्चिङहरू सहयोग भएको थियो, अनि काँक्राको लागि नेटहरू सहयोग भएको थियो। अनि पालिकाबाट त यो साल त भएन। अनि ट्र्याक्टरहरू पहिलो साल दिनुभएको होइन, 78मा दिनुभएको ट्र्याक्टर दिनुभएको, नदिएको भन्न त मिलेन त्यसलाई होइन र, दिनुभएको। अनि अहिले चाहिँ गाउँपालिकाबाट सहयोग त भएको छैन अहिले चाहिँ।
छैन अहिले होइन। अब एउटा चाहिँ अझै कृषकहरूलाई चाहिँ अझै उत्साहित बनाउनको लागि अझै कृषिमै निर्भर हुनुपर्छ, कृषिलाई अझै अगाडि बढाउनको लागि कुनै सङ्घ संस्थाहरूबाट यस्तो सहयोग भइदियो भने हामीलाई अझै ऊर्जा आउँछ काम गर्न होइन, अझै कृषकहरू अझै खुसी हुन्थे। कुनै त्यस्तो एजेन्डाहरू छ, यस्तो भइदियो भने, यस्तो गरिदिनु भयो भने हामीलाई पनि जोस जाँगर आउँछ होइन।
हजुर,
समस्याहरू छ, त्यो समस्या अझै परिपूर्ति गरिदिनु भयो भने हामीलाई पनि एउटा काम गर्ने हौसला चाहिँ आउँछ भन्ने ठ्याक्कै त्यस्तो केही एजेन्डाहरू छ?
एजेन्डा भन्नाले अब हामीले पोहोर साल गए साल अब पालिकाले खुर्सानीको रेट 220 भनेर राखिदिएको थियो होइन, अहिले पनि त्यस्तै गरेर राखिदियो भने पर जोस जाँगर चाहिँ आउँथ्यो होइन सबै चिजमा कि। अब खुर्सानीमा पोहोर साल राखिदिएको थियो, राख्नुभएको थियो, अनि अहिले चाहिँ खुर्सानी टन्नै सबैले लगाउनु भएको। त्यस्तै गरी अरू चिजको पनि एक दुई चिज, धेरै त परेन होइन, एक दुई चिजको राखिदिनु भयो भने पर जोस जाँगर आउँथ्यो। रेट चाहिँ अब हामीले आफ्नो मर्जीले बेच्न पाइँदैन होइन, पालिकाले एउटा 220 गए सालमा राखिदिनु भएको थियो भने त्यस्तै गरी केही चिजमा राखिदिनु भयो भने त्योभन्दा तल त कम हुँदैन, रेट कम हुँदैन। त्यतिसम्म त्यस्तो गरिदिनु भयो भने राम्रो हुन्थ्यो भने।
अवश्य पनि, अवश्य पनि। अनि अब युवाहरू चाहिँ ले नेपालमै आफ्नै स्वदेशमै केही गर्नुपर्छ होइन, जसरी तपाईँहरू लाग्नु भएको छ होइन, र गर्न सक्यो भने सम्भव हुँदो रहेछ त नेपालमै बसेर पनि, आफ्नो ठाउँमा बसेर पनि होइन। भन्नको लागि चाहिँ एउटा चाहिँ अब कुनै त्यस्तो युवा पुस्ताहरूलाई चाहिँ तपाईँले आफूले जानेको चाहिँ एउटा सुझाव सल्लाह दिनुपर्दा होइन, के भन्न चाहनुहुन्छ? अब कोही युवा पुस्ताहरू अझै कृषिमै लागौँ, आफ्नो देशमै बसेर दुःखमा जति दुःख, विदेशमा जति दुःख गरिरहेछ त्यति दुःख चाहिँ यहाँ नेपालमा आफ्नै ठाउँमा दिइयो भने के हुन्छ भन्ने एउटा चाहिँ कस्तो चाहिँ तपाईँले चाहिँ एउटा सुझाव सल्लाह दिन चाहनुहुन्छ?
उहाँ साथीभाइहरू र छरछिमेकीहरूलाई त म के भन्न चाहन्छु भने होइन, हामीले गर्नु भनेको मेन कृषि नै हो होइन। कृषि चाहिँ गर्नै पर्छ, नगरी हुँदैन। कि त आफूले जानेको सिप चाहिँ देखाउनु पर्यो, नै भने कृषि चाहिँ गर्नुपर्छ भन्ने सुझाव दिन्छु साथीभाइलाई।
हजुर, ए यस गर्न सक्यो भने सम्भव रहेछ होइन? दुःख चाहिँ गर्नु पर्यो, जति दुःख हामीले विदेशमा दिन्थ्यौँ।
सम्भव छ, सम्भव छ। दुःख अब उहाँ 8 घन्टा 10 घन्टा गर्नु पर्यो भने यहाँ त्यत्रो त परेन। 8 घन्टा 10 घन्टा, 6 घन्टादेखि 8 घन्टासम्म गरे पनि हुन्छ। 6 घन्टादेखि 8 घन्टासम्म गरे पनि हुन्छ।
ठिक छ। अनि यो तपाईँलाई यो बुढाबुढी भएर यसरी काम गर्दाखेरि कृषिमा त्यस्तो कुनै त्यस्तो समस्या देखियो क्या? त्यस्तो केही छ?
सामान्य बोट बिरुवाहरूमा देखिने समस्यालाई त हामी आफै पनि हल गर्न सक्छौँ। बजारीकरणले त्यस्तो अझै अहिलेसम्म जस्तो समस्या आएको छैन। भोलिका दिनमा हेरौँ, त्यही हो। खासै त्यस्तो समस्या नै भनेर त्यति धेरै निस्केको छैन।
त्यस्तो चाहिँ छैन है। यो सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ होइन, गरे अनुसार चाहिँ बढ्छ।
जति सक्यो आफू चाहिँ लाग्नै पर्छ कृषिमा, आफू नलाग्ने हो भने त हुँदैन। आज यता जान्छु भोलि उता जान्छु, आज त यो भयो भनेर त कृषिमा त हुँदैन।
जस्तै कृषिमा जस्तै लाग्नको लागि, जस्तै युवा पुस्ताहरू होइन कृषिमा लाग्नको लागि चाहिँ एउटा प्रोत्साहित उनीहरूलाई गराउनको लागि चाहिँ के गरियो भने चाहिँ बल्ल कृषिमा चाहिँ लाग्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जति सक्यो मेहनत नै गर्नुपर्छ।
के के समय दिनुपर्छ जस्तो लाग्छ?
मुख्य कुरो त समय चाहियो, अनि लगानी चाहिँ गर्नै पर्छ।
लगानी गर्ने पर्यो,
बिना लगानी चाहिँ सम्भव नै हुँदैन।
सम्भव छैन होइन, डराउनु भएन।
जति आफूले लगानी गर्न सक्यो त्यही अनुसार नै प्रतिफल पाउने हो।
हो, डराउनु भएन होइन।
लगानी गर्न चाहिँ डराउनै भएन।
अब मैले कृषि गर्दाखेरिमा बोट बिरुवा मर्ला
आज लगानी गर्दा भोलि डुब्छ कि सबै भन्ने हिसाबले गयो भने त त्यो सोच्नै भएन, त्यो त हुँदैन।
सोच्नु भएन।
लगानी पनि गर्न सक्नु पर्यो, त्यही अनुसारको लगानी अनुसारको आफ्नो परिश्रम पनि गर्नु पर्यो, अनि त्यसको प्रतिफल त पाइन्छ नै।
त्यही त, धेरै राम्रो जानकारी चाहिँ पाइयो तपाईँहरूबाट चाहिँ। यस कृषि गर्दाखेरि जस सन्तुष्ट तपाईँहरू हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ होइन, बजारीकरण पनि हुँदो रहेछ होइन।
हामी ठिक छौँ।
अब यसरी तपाईँले यत्रो क्षेत्रफलमा चाहिँ तपाईँले खुर्सानी लगाउँदै आउनु भएको छ। यो कति जस्तै यो बोट बिरुवा लगाएको कति महिना अथवा समयपछि यो चाहिँ फल्न सुरु गर्छ?
यो हामीले लगाएको लगभग 1 महिना जति भयो होइन। यो साउन पहिलो हप्तादेखि
अब वैशाखमा लगाइयो,
सुरु हुन्छ।
हजुर,
अब वैशाखमा लगाएपछि साउनको पहिलो दोस्रो हप्तातिर अब टिप्नको लागि तयार हुन्छ।
काँचोहरू पाकेको चाहिँ भदौ,
ए
हरियोको लागि अनि पाकेको लागि त अलिक थोरै समय अलिक बढी लाग्छ।
बजारमा चाहिँ पाकेको चाहिँ भदौतिर सुरु हुन्छ।
ए ठिक छ, ठिक छ, ठिक छ। अब हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब यो जस्तै अब यो खुर्सानी जस्तै टिप्नु पर्यो भने जस्तै फेरि बाहिरबाट चाहिँ खेतालाहरू मगाउनु पर्ने हुन्छ कि आफै बुढाबुढीहरूले नै यो सक्नुहुन्छ?
बाहिरबाट मगाउँछौँ
खेत अलि धेरै
भने दुईजनालाई अलिक गाह्रो
दुईजना।
खेतला नै लगाउनु पर्छ।
खेताला लगाउनु पर्छ होइन।
यस खुर्सानी भनेको घरमै हजुर
गाडीहरू त यातायातको व्यवस्था यहीँ घरसम्म आउँछ लिनलाई होइन, त्यो चाहिँ समस्या चाहिँ हुँदैन। त्यही त। अनि हजुरहरूले चाहिँ यसो बजारहरू खोज्नु परेको छैन?
परे होइन।
परेको छैन। ए
अहिलेसम्म व्यापारीहरू आइरहनु भएको छ।
जस्तै मलको कुराहरू सोध्न चाहन्छु, जस्तै खुर्सानी लगाउनलाई मल पनि आवश्यकता पर्ला, त्यो मललाई चाहिँ तपाईँहरूले कसरी चाहिँ कहाँबाट ल्याउनु भएको छ अथवा घरैबाट चाहिँ त्यो घरकै मलले पुगिरहेको छ कि कस्तो छ त्यो?
मल चाहिँ अलिकति हाम्रो घरमै पनि हुन्छ, बाख्राहरू छन्, भैँसीहरू छ,
बाख्रा छ, गाई भैँसी छ, गाई भैँसीको
गाई पनि थियो, अहिले त गाई त बेचिदियौँ। अनि अलि नपुगेको चाहिँ किन्छौँ बाहिरबाट।
ए
केही अब गोठे मल हुन्छ, केही अब रासायनिक मलहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ।
यो लगाउनलाई त सबै अब
खुर्सानीलाई त लगभग गोठे मलै युज हुन्छ, अनि उसलाई काँक्राहरूलाई चाहिँ रासायनिक मल पनि युज गर्नुपर्ने रहेछ।
गोठे मल। ए त्यो त खुर्सानी लगाउनलाई कतिको चुनौती रहेछ त? मलाई यो अन्तिममा म तपाईँलाई सोध्न चाहेँ, चुनौती कतिको रहेछ हजुरहरूले चाहिँ? यसो हजुरले पनि भन्नु होला, तपाईँले
लगाउँदाखेरि त मेन चुनौती भनेको त यसलाई बचाउनु मात्रै दुःख हो। बचिसकेपछि यसलाई धेरै पानी चाहिँदैन, कम पानीमा भए पनि हुँदो रहेछ। त्यही हो, बचाउन सुरुमा बचाउँदाखेरि अलिकति चुनौती हुन्छ।
अनि यसको लागि चाहिँ किलाहरू तिरिन्छ, झेक्रा भन्छ झन्, त्यो चाहिँ अनिवार्य नै लगाउनु पर्दो रहेछ।
लगाउनु पर्दो रहेछ होइन?
जति खुर्सानी भयो त्यही अनुसार चाहिँ लगाउनु पर्ने, नत्र नि यो हावा लाग्दाखेरि उ भयो भने जरा कुहिने समस्या चाहिँ धेरै हुँदो रहेछ।
खुर्सानी बढी फल्यो भने फल्ने सम्भावना बढी हुन्छ।
त्यही त। हामी अन्तिम चरणमा आइसकेका छौँ र म अहिले रिब्दिकोट गाउपालिका वार्ड नम्बर 8 सोमबारमा छु र म अहिले चाहिँ हाम्रो यो तपाईँहरूले देखिरहनु भएको छ खुर्सानी उत्पादनमा जोड दिइरहनु भएको छ हाम्रो कृषक हुनुहुन्छ श्री भीमबहादुर राउत र उहाँको धर्मपत्नी पनि यहीँ सँगै साथमा हुनुहुन्छ र उहाँले चाहिँ विगत केही वर्षदेखि खुर्सानी उत्पादनलाई चाहिँ एकदम जोड दिनुभएको छ, धेरै राम्रो उत्पादन गर्दै आउनु भएको छ र उहाँको विस्तृत जानकारीहरू हामीले प्रत्यक्ष जान्ने मौका अवसर पनि मिलेको छ, त्यही भन्न चाहन्छु।